राजवंशीको पिता हुनुहुन्छ, मसँग यहाँ अगाडि हुनुहुन्छ। कस्तो महसुस भयो बुवा, आज फाइनल खेल जित्यो पनि छोराले बाइक पनि यति राम्रो जितेको छ, कस्तो लाग्दो रहेछ?
धेरै खुसी लाग्यो भाइ।
हो
खुसीको त कुरै छोडिदेऊ, अपार खुसी भन्छ नि, अपार भन्दा अपार, धेरैभन्दा धेरै अपार खुसी भयो।
हजुर, अपार खुसी हो। आज पुरै खेल हेर्नुभयो?
हो, पुरै खेल हेरेँ नि त।
हो, कहिले आउनुभयो काठमाडौँ?
हिजै आएँ 10 बजे, 10 10:30 बजे राति खेल हेर्नको लागि खास गरी।
हो, ए अनि हजुर हो
मलाई आशा थियो कि यसपालि दुई खेल पश्चिमसँग हारेको छ, सुदूरपश्चिमसँग, लास्टमा सायद उसले नै जित्छ भनेर मलाई पुरा भरोसा थियो।
हो। छोराको अनि खेल हेरिरहनु भएको थियो घरमा बसेर पनि?
घरमा पनि खेल हेर्छ। हो
हो, तर छोराले त एकदम राम्रो खेल्यो नि यो टुर्नामेन्टमा हेर्दाखेरि चाहिँ होइन, गजबको बलिङ।
हो,
आज पनि 2 ओभर त मेडनै रनै दिएन, कस्तो लाग्दो रहेछ त्यसो
दिएन। त्यसैले त्यही भएर त उसको खेलाडी भयो।
है?
खुबी छ नि, खुबी देखायो, धेरै धेरै खुसी लाग्यो।
कस्तो थियो बचपनदेखि लिएर, कस्तो थियो ललित राको बानी, कस्तो थियो बानी बेहोरा?
बानी त च्याम्पियन मान्छेको बानी त च्याम्पियनै जस्तो हुन्छ नि भाइ।
हो, कस्तो थियो मतलब?
हो, पुरा फुर्तिलो, काम गर्नमा पनि फुर्तिलो, कुन काम छिटै हुन्छ त्यो छिटै गर्ने, फुर्तिलो मान्छे थियो, फुर्तिलो मेहनती।
फुर्तिलो। हजुर, ए फुर्तिलो खालको मेहनती थियो एकदमै। हो, अनि अब यो फाइनलमा चाहिँ अब यो जितिसकेपछि के कुराकानी भयो?
अहिले कुराकानी भएको छैन, अहिले छैन।
भएको छैन।
अहिले
ए बचपनदेखि नै क्रिकेटमै चाहिँ सक्रिय थियो?
रुचि बढी उसैमा थियो, रुचि भने उसको लगाउने त्यहीमा थियो।
हो,
पढाइमा पनि त ठिकै गर्यो नि त।
हजुर, पढाइमा पनि राम्रो गर्यो?
पढाइमा एसएलसीमा उसले डिटेक्सन ल्याएको थियो।
ए हो, ए दिमाग त पहिलेदेखि एकदम तेज है?
हो, तेजै छ दिमाग पनि ठिक छ।
हजुर,
उसको हरेक थोक भन्नु नि उपरवालाले ठिकै दिएको छ।
ओहो, भनेपछि दिमाग चाहिँ तेज पहिलादेखि नै। क्रिकेटमा लाग्न गाह्रो भएन सुरु सुरुमा त त्यति अप्ठ्यारो खालको सिचुएसन थियो नि नेपालमा, क्रिकेटलाई खेल्नलाई पैसा कमाइ थिएन पहिला पहिला होइन, अहिले त राम्रो भएको छ। के थियो पहिला?
हो, पहिला त त्यस्तै थियो, त्यो त सही कुरा हो।
हजुर
मलाई चाहिँ मन चाहिँ त्यति लाग्दैन थियो कि अब खेलमा जान्छ भने मैले के कुनै कुनै पुस्तकमा हेरेको छु कि क्रिकेट भनेको दुर्व्यसन हो।
हजुर, दूर हो त्यस्तो।
हो, किनभने वान डे खेल भएपछि, वान डे भएपछि 8 घन्टा खेर जान्छ, हो कि।
हजुर, जान्छ। हो हो,
अब त्यसमा रुचि राख्ने मान्छे जति छन्,
हजुर,
क्रिकेट हेर्नै पर्यो भने 8 घन्टा उसलाई समय दिनु पर्यो।
दिनु पर्यो। हजुर,
उसको त जिन्दगी बर्बाद भयो नि त।
क्रिकेटलाई त महामूर्खकोले के अरे खेल्ने होइन, महामूर्खले हेर्ने त्यही भन्नुभएको थियो।
मैले त्यही सम्झिरहेको थिएँ कि, हो, त्यही मैले सम्झेँ कि क्रिकेट भनेको एउटा नसा हो, हो, दुर्व्यसनै हो।
हो, नसा हो। अहिले हजुरलाई पनि नसा लागेको छ क्रिकेटको?
अब त अहिले अब छोरै छ भने त अरू दिन त जहाँ जहाँ खेल हुन्छ नि बाहिर जान्छ भने त्यो पनि हेर्छौँ।
हेर्नुहुन्छ?
अब भाइले चाहिँ एलसिडी लगाइदिएछ, अब त हेर्नै पर्यो, हाम्रै रुममा लगाइदिएछ।
हजुर, हो।
हो,
हजुर चाहिँ के गर्नुहुन्थ्यो पहिला?
हामीले काम त मैले के भन्नु भयो, म त काम कुन काममा यस्तो छ कि मैले गरेँ सबै।
हजुर, सबै गर्नुभयो? के के भन्न मिल्छ?
अब स्टिल फ्याक्ट्रीमा काम गरेँ, कपडा फ्याक्ट्रीमा काम गरेँ, जुट मिलमा काम गरेँ, जानु जुट मिल छ नि त्यहाँ काम गरेँ, रघुपति जुट मिल त्यहाँ काम गरेँ, हो।
हजुर हजुर हजुर, विराटनगर। हजुर
अनि जुट प्रेसमा काम गरेँ, 1.5 मन 2 मनको बोका सुनको पटुवा हुन्छ नि पटुवा, त्यसको बोका बोकेर त्यो पनि काम गरेँ।
हजुर, त्यो पनि गर्नुभयो?
5 रुपियाँ रोजमा मैले काम गरेको छु सुरुमा, 30 रुपियाँ हप्ता।
हजुर, ए
त्यो 30 रुपियाँ हप्ताले घरमा पनि दिन्थेँ बाबुआमालाई।
हजुर,
अनि त्यसैबाट फिल्म पनि हप्तामा एक दिन दुई दिन हेर्न जान्थेँ।
ओहो, धेरै दुःख गर्नुभएको छ, धेरै काम।
50 पैसामा फिल्म हेर्थेँ।
हजुर
थर्ड क्लासको 50मा, हामी त थर्ड क्लासको मान्छे हो नि त, मजदुर क्लासमा पढ्ने मान्छे के हो, मजदुर क्लासमा काम गर्ने मान्छे त थर्ड क्लासै भयो नि।
हजुर, है भयो भयो।
अनि थर्ड क्लासमा फिल्म हेर्ने।
हजुर, अनि हो हो हो, हजुर
15 वर्ष चाहिँ जुट अशोक स्टेसनमा काम गरेँ। त्यही 15 वर्षमा मैले चाहिँ 3-4वटा छोराछोरीलाई सबैलाई चाहिँ 10+2 त सबैलाई गराइदिएँ।
हजुर, गराउनु। 4जना छोराछोरी हजुरको, सबैले 10+2 गराउनु भयो।
4जना छ, सबलाई 10+2 गराएर।
को को ललितको चाहिँ को को हुनुहुन्छ दाई?
ललितको दुईवटा दाइ, एउटा बहिनी,
हजुर, दुईवटा दाई एउटा बहिनी। हजुर, ए उहाँहरू सबैले प्लस टूहरू सब गराउनु भयो, पढाइ वढाइ सब सघाउनु भयो 15 वर्ष
सब त्यो 15 वर्षमा, 15 वर्षको भित्रमा सबै गराइदिएँ।
हो भनेपछि अनि हजुर हजुर
हो, अनि त्यसपछि फ्याक्ट्री बन्द भयो, 40 फ्याक्ट्री बन्द भएपछि फेरि मैले चाहिँ के गरेँ, अब त्यतिकै बसेर हुँदैन, अरू अरू भाइहरू छ, अरू के त गर्नु पऱ्यो नि।
हजुर
म खेती पनि गर्थेँ, खेती गरेर फेरि के गरेँ, सेक्युरिटी गार्डमा मैले पनि सेक्युरिटी गार्डमा 1 वर्ष सेक्युरिटी गार्डमा काम गरेँ।
हजुर हजुर हजुर, ए
त्यसपछि फेरि विराटनगर बाबा जुट मिलमा काम गरेँ।
हजुर
अहिले 2 वर्षदेखि 2-3 वर्षदेखि फ्याक्ट्री स्याक्ट्री छोडिदिएछु।
हजुर, सब अहिले केही गर्नु भएको छैन?
अहिले खेतीपाती मात्रै गर्छौँ, सागसब्जीहरू लगाउँछौँ, खेती गर्छौँ।
हजुर हजुर,
50-60 मन धान भयो भने भइहाल्छ।
भइहाल्छ होइन?
भने 6-1 बिघा जति छ।
खेतीपाती पनि छ अहिलेसम्म भनेपछि। ए कस्तो अब भनेपछि छोरा चाहिँ पहिला अम्पायरिङतिर पनि लागेको हो नि, क्रिकेट छोडेर अम्पायरिङतिर पनि गर्छु भन्ने पनि सुनेको थिएँ।
अब गाउँको अब साथीहरू उसको चाहिँ जाँदा टुर्नामेन्ट हुन्थ्यो, त्यहाँ उसले चाहिँ समातेर लान्थ्यो, जाउँ तिमी एम्पायर दिए गर्थ्यौ, 1000 रुपियाँ, 1000 रुपियाँ अब डेली उसले पनि खान्थ्यो उताबाट, 1500 ल पैसा दिनुपर्छ नि त, त्यतिकै कसरी जान्छ,
हजुर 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 हजुर। ए अहिले चाहिँ भनेपछि गाउँघरमा के भन्नुहुन्छ, ललितको बुवाको रूपमा चिन्नुहुन्छ हजुरलाई होला होइन?
सबले चिन्छ।
के भन्नुहुन्छ?
अब त कुरै छोड्दैन भयो, विराटनगर गाउँ त कुरै छोड्दैन, विराटनगरमा सबैले चिन्दैछ, सबैले।
सबैले चिन्नुहुन्छ, कस्तो लाग्छ त?
धेरै खुसी लाग्छ भाइ।
हो? अब चाहिँ के इच्छा छ, यस्तो गर्दै हुन्थ्यो छोराले अथवा केही पाउनु पाए के हुन्छ नि, एउटा इच्छा के छ
होइन आफ्नो होइन अब आफ्नो ऊ हामीलाई के गर्ने, ऊ आफ्नो लागि के गर्छ कसो गर्छ होइन, ऊ आफ्नो लागि नै गर्ने हो, आफ्नो भविष्यको लागि उसले आफू सोच्ने हो।
छोराको? अनि छोराको बिहे गर्ने?
अब जन्म दिएँ मैले अनि बिहे पनि मैले गरेँ, मेरो दायित्व हो।
हजुर अँ
हो त अब तपाईँले गर्न मान्नुहुन्छ नि।
हजुर, के कुराकानी भइरहेछ अहिले?
मैले भन्यो 5 वर्ष अघिदेखि नै भन्दैछु, बिहे गर भाइ बिहे गर, हामीहरू बुढेसकाल लाग्यो, हाम्रो एउटा तिमी बाँकी छ, त्यो बिहा सकेपछि त हाम्रो ढुक्क भइहाल्छौ नि।
हो? हजुर हजुर, मान्नु हुँदैन
उसले भन्यो अझै 2 वर्ष, अझै 2 वर्ष, त्यस्तै चालिरहेको
हुन्छ। हजुर हजुर, 2 वर्ष, हजुर 2 वर्ष हुन्छ। धेरै धेरै धन्यवाद बुवाको, जाने बेला पनि भयो। धेरै धेरै धन्यवाद, मजाको हुनुहुँदो रहेछ, धेरै धेरै बधाई छ हजुरलाई।
छ। ल ल धन्यवाद भाइ, धन्यवाद।